साथीहरूको लागि हात सलाम, दुश्मनको लागि सलाम।
Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु है। अहिले चाहिँ म सन्चो भएँ नि त, अब 2-3 दिन रुगाले खोकीले लास्टै च्याप्यो, अनि सन्चो हुँदा बित्तिकै हिँडिदिएको मर्निङ आएको होइन। घाम लागिरहेको छ, अति नै दामी बबाल घाम लागेको छ। बिहान नै आएको म चाहिँ कति 5:30-6 बजीतिर आएको थिएँ, अनि अहिले चाहिँ 8 बज्यो, 10 बजीसम्म पुग्छु होला। त्यहाँदेखि यहाँ छु, पछाडि सरहरू पनि आउँदै हुनुहुन्छ होइन। अनि भिडियोमा के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो सेयर गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्यापट्टि नम्बर नबिर्सिनु होला। अर्को कुरा चाहिँ क्युएनए भिडियोको लागि मैले अघिल्लो भिडियोमा भनिरहेको थिएँ, त्यहाँ गएर कमेन्ट गर्नु होला। क्युएनए भिडियो छिट्टै आउँछ, यो भिडियोभन्दा पछाडि आउन सक्छ तर छिट्टै आउँछ है। टक्क फ्री भएको बेला चाहिँ दामी भिडियो आउँछ, त्यही नै है त। अनि क्युएनए भिडियोको लागि चाहिँ त्यहाँ गएर कमेन्ट गर्नु होला। भोलि माथि लेकतिर गोठ आउँछ होला, हाम्रो गोठहरू झर्छ, गोठालोहरू। अब गोठालोहरू भनेको हाम्रोतिर कस्तो भन्दाखेरि चाहिँ घर छोडेर परदेश जान्छ अनि आउँछ नि, त्यस्तो 3-4 महिनापछि अहिले आउँदै हुनुहुन्छ। अब दसैँ तिहार मनाउनलाई यतै अब उहाँहरू आउनुहुन्छ भोलि, माथि लेकमा झर्नुहुन्छ होला, अनि त्यहाँ पनि जान्छु होला म। अनि भोलि वडातिर पनि अलिकति काम छ होला, त्यहाँ पनि जाने त हो, अब भ्यायो भने कता कता हुन्छ है। त्यही नै हो, सबैजनालाई के के हुन्छ म देखाउँछु है त। म त अहिले त ठिक भइसक्यो। एउटा चाहिँ रुगा खोकीको लागि चाहिँ अलिकति कम चाहिँ कसरी पनि हुँदो रहेछ भने चाहिँ हामीहरू चाहिँ राति सुत्ने बेला मास्क लगाएर सुत्यो भने पनि, म 2 रात मास्क लगाएर सुतेँ, अनि त्यसपछि चाहिँ अलि भयो। अनि मर्निङ वाक टक्क हिँडेको आनन्द भइरहेछ। मेरो काँक्रा देखाउँछु है तपाईँहरूलाई, यति धेरै छ नि काँक्रा यहाँनिर छ होइन, यो त्यहाँनिर काँक्रै काँक्रा, यता काँक्रा छ, यता काँक्रा छ पुरै। अनि यता काँक्रा छ, यता छ, यति ठुलो फलेर छ यहाँ। हामी चाहिँ अब पारीतिर जाँदैछौँ, बहिनीको घरमा मकै भाँच्नु छ अरे। त्यो बाबा चाहिँ अगाडि जानुभएको छ, म फेरि हेडफोन बिर्सेर लिन आएको। पारीतिर जाँदैछौँ मकै भाँच्ने। आज टक्कै घाम पनि लागिरहेको छ अति नै। मर्निङ वाकबाट आएर खानासाना खाएर अब हिँड्न लागेको है त हामीहरू। अनि गाउँतिर यस्तै हो, यो बेला त काम त धमाधम धमाधम यति धेरै काम हुन्छ कि। हामी चाहिँ बहिनीको घरमा आइपुगिसक्यौँ अहिले चाहिँ है। अनि यो बहिनीको र मकैहरू राखेर रहेछ। हाम्रो गाउँ चाहिँ त्यहाँनिर छ, बहिनीको चाहिँ यहाँ माथि चाहिँ मेरो बहिनीको घर हो। यहीँको डल्ले खोर्सानी हो यो, कति ठुलो डब्बामा बनाइदिएछ त नि यार। त भान्साले खेतमा लगेर जाने है मामालाई बाजेलाई। छिटै हिँड्ने रहेछ एउटा तिमी। हाम्रोतिर चाहिँ मकै चाहिँ यस्तै राख्नुहुन्छ कि पुरै खोल्चाएर मजाले घाममा। सिमीहरू यहाँ पनि भएन छ। चाहिँ बहिनीको गोठ यहाँ मकैहरू, यो मकै भाँचेर यहाँ राख्नुपर्छ। अनि ओहो, खै त बाजे
घर यता हुन्छ नि।
कहाँ जानुभएछ नि? चप्पल उल्टो भयो। यो सबै मकै हो भाँच्नु चाहिँ। भर्खर चाहिँ हामीहरू बहिनीको घरमा मकै भाँचेर आइयो भनौँ।
अँ।
मकै भाँच्न गएको, काम गर्न गएको मान्छे अब खासै भिडियो खिच्न नि पाइएन, काम पनि गर्यो, अति गाह्रो भयो आजको ट्याको घाम, अलिअलि गोरो फेरि कालो बनायो आज त, त्यति गाह्रो भएको छ घामले है। अनि मलाई एउटा सपनाको कुरा गर्न मन लाग्यो कि बा, एउटा सपना हुन्छ नि,
उम्। अँ।
एउटा खुसी, एउटा सपना, एउटा आशा सबै मिसिएको कुरा के बा।
अँ।
आजको भिडियोमा हामी बाबा छोराको मात्रै कुरा हुन्छ है, किनकि हामीहरू भर्खर 6 बजिसक्यो, फर्किँदैछौँ। अनि कस्तो भने चाहिँ बा, एउटा छोरा मान्छे हुन्छ नि, छोरा, त्यो मान्छेले गर्न कति नै कोसिस गर्छ, कति कोसिस गर्छ, कति कोसिस गर्छ, फेल हुन्छ, लड्दै पड्दै अगाडि बढ्छ, बाआमा बुढेसकाल देख्छ, बाआमाको सपना पुरा गर्नुपर्छ, बाआमालाई खुसी राख्नुपर्छ, सबै कुराहरू उसलाई थाहा छ छन चाहिँ, तर चाहिँ उसलाई चाहिँ साथ दिइरहेको छैन, केले साथ दिएको छैन, दिएको छैन भन्ने कुराहरू हुन्छ कि एउटा होइन।
अँ। अँ।
अनि त्यो सपनामा के बा कस्तो छ भन्दाखेरि टक्क बाउ छोरा यस्तो हिँड्ने होइन, सर र चस्मा लाछ, तपाईँले यो ज्याकेटको सट्टामा अर्को कोट पाइन्ट हुन्छ नि, त्यस्तो खालको ज्याकेट लाउने।
अँ। उम्।
अनि मैले यो लगाएको छु नि, मैले यसको सट्टामा टक्क टाई लगाएर चक टक टक हिँड्छौँ के बा छोरा होइन, होइन साँच्ची साँच्ची के बा।
सपनामा।
अनि टक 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 सर, र तपाईँहरूले पनि सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस् है, यस्तो मिठो छ कि यो कुरा। टक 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 बा छोरा हिँड्छौँ, हिँड्यौँ बा, हिँड्यौँ नि, हिँड्दैछौँ नि टक टक।
हिँड्दैछौँ।
अनि त्यसपछि यस्तो गरेर फेरि खुट्टाले एकैछिन मात्रै हिँड्ने हो फेरि, किनकि त्यो टलक्क टल्किने जुत्ता लगाएको हुन्छौँ त्यो बेला होइन, जुत्ता लगाएको हुन्छौँ। अनि टक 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 बिस्तारै बिस्तारै हिँड्छौँ। अनि पर गएर हाम्रो वरिपरि फेरि यति मोटो मोटो पुरा गाड छ कि, यस्तो हिँड्ने गाडहरू छ। हामी पुरा यस्तो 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 गरेर हिँड्यो, यस्तो हेरेर हिँड्नु नि भा, यस्तो टक्क सानमा के यस्तो हिँडेको हुन्छौँ नि। अनि कालो चस्मा यस्तरी टक्क होइन, एउटा यो मैले ऊ भन्दैछु के बा, अनि यो कालो चस्मा हुन्छ नि, सट्टै यहाँ राख्छौँ के, टाउको माथि ठ्याक्क यहाँ राख्छौँ फेरि।
टाउकोमाथि।
अनि यहाँ राख्दाखेरि बा छोराले टक्क ढाडा ढाडा धुन बज्छ नि, त्यो बेला छ्यौँ गरेर यस्तो गरेर तल झाऱ्यो, ठ्याक्कै नाकको उब्री आएर चस्मा बस्यो।
यस्तो तल झाऱ्यो, अब लामो नाक हुने र अरिन्छ भुइँमै एकैचोटि झऱ्यो भने मेरो जस्तो नाक भयो भने के गर्नु?
त्यसको नि एउटा अर्को फेरि आइडिया छ है बा, त्यसको आइडिया चाहिँ ठ्याक्क के राख्ने भन्दा यहाँभित्रबाट चुम्बक राख्न पनि सकिन्छ के, मारेर झर्दा ठ्याक्कै हट्ने नि। अनि टक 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 हिँड्छौँ हामीहरू। अनि प्लेन हुन्छ कि टक्क प्लेन आउँछ उताबाट, हामीलाई चाहिँ टक्क गार्डहरूले एउटा चिल्लो गाडीमा लगेर टक्क प्लेनमा, प्लेन फेरि अरू होइन बा, हाम्रै हो, हाम्रै प्लेन हो के, त्यो चाहिँ प्लेन प्राइभेट प्लेन हो, त्यसको ड्राइभर मै आफै हो।
हाम्रो प्लेन, प्राइभेट।
अनि चाबी पनि मसँगै छ कि, अझ मैसँग छ अहिले। अनि टक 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 हिँड्छौँ। अनि बाबाले छोरा कहाँ जाने हामी भनेर भन्नुहुन्छ नि, बाबा मिलाएर बुझ्नु न भन्छु मैले फेरि, ए तेरो आमाले थाहा पाउँछ भनेर हो, हामी टक्क बाउ छोरा क्लबतिर यसो दोहोरी साँझतिर जानुपर्छ भन्नुहुन्छ फेरि, नभन्ने छोरा नभन्ने, ए बाबा भन्ने नगर भन्नुहुन्छ तपाईँले।
मम्मीले कुरा नगर भन्छ।
अनि जब हामीहरू सुन्नुहोस् है ध्यान दिएर है, अनि उहाँ गएर हामी टक्क बस्छौँ बा, अगाडिबाट सर टकिला सरदर हुन्छ नि, स्वा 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 हान्ने कि त्यो रक्सी, त्यो रक्सी ट्याक्क आएछ, घ्वाट्ट खान्छ, बा छोरा पुरा नाचिरहेछौँ। अनि त्यसपछि फेरि बाबाले के भन्नुहुन्छ, छोरा तैँले गिटार बजाइ म गीत गाउँछु भन्नुहुन्छ के। अनि तपाईँले गिटार बजाउनुहुन्छ, म गिटार बजाउँछु, तपाईँले गीत गाउनुहुन्छ टक्क होइन। अनि त्यसो गरेर सट्ट बस्छन्। हाम्रो वरिपरि फेरि कति धेरै केटीहरू के, फेरि केटीहरू आउँछन्, तरुनीहरू आउँछन्। अनि त्यसपछि फेरि राम्री राम्रीहरूले फेरि म हामी दुई भाइ भन्छन् त के, अनि मभन्दा तपाईँ पछि लाग्छन्, फेरि तपाईँ पछि लाग्छन् के,
म त बुढो छु, बुढी मान्छे नि त बस्छ नि त टक्क वरिपरि आउँछन्।
बुढी मान्छे नै आउँछन्। अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ, छोरा प्लिज आमाल नभन्ने, आमाल नभन्ने भन्नुहुन्छ के, आमाल नभन्ने तेरो बर्थडेमा चाहिँ, अर्को बर्थडेमा चाहिँ म तँलाई गाडी गिफ्ट दिन्छु एउटा गाडी भन्नुहुन्छ के।
भन्छ
त्यो गाडी पनि तपाईँसँगै छ फेरि होइन।
छ।
अनि सचर हिँड्छ, जहाँ जाने बाउ छोरा टक्क हिँडेको छ, यताउता गफ गर्दै मिठा मिठा कुराहरू गर्दै होइन। अनि फेरि हामी फेरि 5 स्टार होटेलमा बा बस्ने खाने सुत्ने सबै फाइभ स्टार होटेलमै हो के।
हो।
अनि त्यहाँ गएर अनि त्यसको लन्चिङ हुन्छ नि बा भेट, अनि बाउ छोरा टक्क गएर रेसिङ जस्तो गरेर सत्त उठान बढाएर त्यो स्प्रिङवाला लचक्क तल गएर बा छोराले यति माथि माथिको त्यो के भन्छ अरे माथिको उसलाई,
स्प्रिङवाला हुन्छ। फ्लोरको सिलिङ।
त्यो सिलिङमा ठोक्किने गरेर उछाल्छ अरे फेरि। अनि बा छोरा फेरि हाँसिन्छ पुरा चेर्छ जस्तो गर्दै क्या। अनि फेरि त्यो खाँदै होइन बा, खाए जस्तो कि सिगार हुन्छ नि, यस्तो यत्रो त्यो फिल्ममा खान्छ है, लामो कालो हुन्छ, त्यो काटेर चट्ट काटेर खान्छ नि, र चट्ट काटेर यस्तो गरी खानुहुन्छ तपाईँले एउटा खुट्टा यस्तो माथि राखेर होइन, त्यसरी खानुहुन्छ।
त्यसरी खान्छ।
अनि फेरि अब त्यहाँबाट हामी फेरि टोइलेट जान पनि हामीलाई गाह्रै हुन्छ कि, टोइलेट बाहिर चाहिँ गार्ड बस्छ, अनि गार्ड हुनु पऱ्यो, त्यतिसम्म भएर हुनु पऱ्यो नि भए।
हुनु पऱ्यो नि त।
अनि टोइलेट जान पनि गाह्रै हुन्छ हामीलाई। अनि यता हुनु त बा हात गलो, हात गलो के यस्तो गरेर ल। अनि टोइलेट जाँदा पनि टक्क गार्ड हुन्छ हाम्रो। त्यसपछि बा छोरा टक्क जहाँ जाँदा नि हाम्रो गार्डै हुन्छ। यताबाट हिँड्ने बेला नि टक्क त्यो ग्याङस्टार जस्तो के, त्यो हामी हिँड्ने बेला मान्छेहरूको मनमा छुट्टै त्यो धुन बज्छ कि।
यस्तो राक्षस हमाल जस्तो गरेर हिँड्नुपर्छ।
ओ बा, ए मैले भनिसकेको थिएँ तपाईँको बाल पनि आज पो काट्नु भएको नि त, बाको बाल पनि म आफै काटिदिएको, बाले बाल काट्नु भएको छ नि।
पहिला त कस्तो थियो नि त,
टक्क कस्तो हुन्छ भने चाहिँ राजेश हमालको जस्तो सट्ट बाल हुन्छ बा।
कस्तो थियो, राम्रो थियो पहिला, अहिले काटेको।
अनि तपाईँले यस्तो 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 हिँड्ने भए हिँड्नु त, हिँड्नु त, हिँड्नु, पुरा छाती फुल्लाएर यस्तो हिँड्दाखेरि आमामामा त्यो बाहिर हिँड्ने बेला नि मास्क नलाएर हिँड्यो भने फक्लक फक्लक ढल्ने रे के। अब तपाईँ अब 40-50 वर्ष पुग्नु लाग्नुभयो होइन, अब त्यत्रो मान्छे त हो, 15-16को केटीहरू पनि फक्लक फक्लक ढल्दिने रे के फेरि हुने।
होइन त गला चाहिँ हो नि।
अनि फेरि अनि म के भयो के भयो के भयो भन्दै आउँछु रे।
अनि तेरो बाले मास्क नलाएर हिँड्यो अनि हो कि बा, साँच्ची यो साँच्ची हो कि? अनि तेरो बाले मास्क नलाएर हिँड्यो, अनि मास्क नलाएर हिँड्दाखेरि यस्तो भयो, अब जिम्मेवारी तँ भई भन्छन् रे के। अनि ओहो बाबा कहाँ हुनुहुन्छ भन्छु रे मैले। अनि उहाँ जाँदा तपाईँले टक्क मास्क लगाइदिएछन् रे अरूले। अनि मेरो बाले किन सास थुनिन्छ भन्छु रे के। अनि खोल्नुपर्छ, भगवान्ले दिया मुख हो, खोल्नुपर्छ, देखाउनुपर्छ भन्छु रे के मैले। अनि फेरि मास्क सट्ट खोलेर फेरि बाहिर आइन्छ अरे। बाहिर आउँदाखेरि तपाईँले मैले यस्तो छेकेर अगाडि गार्डहरू छेकेर कुइले त्यो यता केटीहरूले यस्तो यसरी हेर्छन् रे कि फेरि तपाईँलाई। अनि त्यो बेला चाहिँ टक्क चिल्लो गाडीमा सर्र हिँडेको। एकछिन बसौँ है बा, बसौँ एकछिन, बसौँ एकैछिन बसौँ।
बस्ने कि जाने? रात भइसक्यो।
अनि त्यसपछि अब बसेरै बसेरै कुरा गरौँ बा होइन। अनि त्यसपछि सट्ट हिँड्ने, कहाँ पुगेको थियौँ हामी?
हामी यहीँसम्म आएछौँ नि त, बाटैसम्म।
कुरामा के अघि कुरामा बा?
ए कुरामा
ए फक्लक फक्लक ढलेकोमा फक्लक फक्लक ढलेको छ। अनि हस्पिटलहरूमा बेडै पाइरहेन अरे तिनीहरूले, बेडै पाएन अरे के। अनि अब मैले के गर्ने होला टेन्सन भइरहेछ होइन। अनि त्यसपछि यताउता हिँडिरहेछौँ, ध्यान दिएर सुन्नुहोस्, एकदम रमाइलो छ है कुरा। अनि यता चाहिँ हाम्रो गाउँ, टक्क गाउँ, यो फुल कस्तो मिठो देखिया त नि यहाँ घाँसको, उता रातो घाम लागिरहेको छ है। अनि त्यसपछि जान्छौँ, गइसकेपछि अनि बाले भन्नुहुन्छ छोरा एकचोटि जाम फेरि घुम्न जाम ल, हेलिकप्टर आफ्नै हेलिकप्टर पनि छ फेरि, हेलिकप्टरमा घुम्न जाम छोरा, कहाँ जाने बाबा भनेको त टक्क सगरमाथाको माथि माथि हेलिकप्टर कुदाएर सगरमाथा माथिबाट जम के अरे बन्जी हानौँ न भन्नुहुन्छ तपाईँले होइन। अनि मैले भन्छु रे कि होइन बाबा मलाई निमोनिया छ सानोमा, बोटेस नगरौँ भन्छु रे कि, होइन तल निमोनिया भए पनि म छु नि भनेर भन्नुहुन्छ। त्यसपछि जान्छौँ बाउ छोरा। अनि बाउ छोरा त्यहाँ गएर बन्जी हान्ने भनेको बन्जी हान्ने बेला हावा चल्या हुन्छ फेरि, हावा चल्या हुन्छ तर बन्जी सन्जी हान्दिन्न। अब बन्जीले के हान्नु हावा चल्या बेला होइन, फर्केर आउनु पऱ्यो।
खतरा हुन्छ, डेन्जर हुन्छ नि।
त्यसपछि आइन्छ त्यहाँ हेलिकप्टरबाट तल झार्छ एयरपोर्टमा नि बा। एयरपोर्टबाट फेरि पुरा गार्डहरू हुन्छ कि हाम्रो वरिपरि गार्डहरू हुन्छ, टक्क गार्डहरूसँग हिँड्छौँ हामीहरू सट टक टक टक। अनि कसो गर्ने बा, बाल कसो गर्ने, राजेश जस्तो बाल
गर्नु पर्यो, अब अहिले काटेर अलि छैन।
हो त्यो बेला त्यस्तो गर्ने नि बा। अनि फेरि यो टाईहरू, टाई कोटहरू सबै त्यो जुत्ताहरू लगाउँछौँ नि, टलक्क टल्किया हुन्छ अरे के, टलक्क टल्किया हुन्छ। अनि सबैले को यस्तो भन्दाखेरि ओहो दिपकको बाउछोरा हुन् भनेर भन्छन् फेरि। अनि ओहो कति खुसी हुने के। त्यसपछि पुरा बिल्डिङ घर होइन, बिल्डिङ घर पनि हुन्छ। त्यसपछि हेलिकप्टरमा आफ्नै हेलिकप्टर हुन्छ, आफ्नै प्लेन हुन्छ, आफ्नै कार हुन्छ, रेन्ज रोभर हो के भन्छ नि त्यो, अनि अर्को फरारी एक एक हुन्छ क्या फेरि। अनि त्यसपछि बाउछोरा फेरि दुईवटा बाइक ल्याउँछौँ फेरि, एक एकवटा बाइक होइन। हामी गाडीमा हिँडेर यस्तो महँगो गाडीमा चढेर यसो लग्जरी लाइफ बिताएर चाहिँ हामीलाई गाह्रो भयो। अब चाहिँ हामीहरूले बाइकमा हिँडौँ न बाबा, बाइकमा टुर गरौँ भन्छौँ नि। अनि टक्क फेरि बाइक पनि महँगो, उसको बिएमडब्लुको बाइक, त्यसमा हिँड्छौँ नि, त्यसमा टक टक हिँड्छौँ, घुम्ने खाने गरेर हुन्छ, आफ्नो बिल्डिङहरू हुन्छ बा। अनि त्यसपछि त उज्यालो हुन लाग्छ नि, उज्यालो हुन लाग्छ, झसङ्ग हुन्छ त म सपना देखाएको छु कि बा राति। बाबा छोराको रमाइलो कुराकानी है। यसो झापाली मात्र गफाडी हुन्छ भन्ने सोचे होला नि त, बाग्लुङ्गे पनि त अलिकति हटसम्म त फेरि गफाडी सुहाउने गफ हो है। ठिकै छ, अब लाग्ने गफ नलाग्ने गफ जे भए पनि रमाइलो हो। यता चाहिँ हाम्रो गाउँ छ है। भोलि चाहिँ त्यो माथि धुरी टपमा जान सक्छु म। अनि अर्को इम्पोर्टेन्ट काम पनि छ भोलि, भोलिको लागि चाहिँ बवाल हुनेछ, जे भए पनि भोलिको भिडियो बवाल आउनेछ है। अनि त्यही नै हो, आज एकदमै धेरै काम गऱ्यो होइन बा? तपाईँ पनि बोल्नु ल एकचोटि, यसो समात्नु, अनि के के भन्नु लाग्छ बोल्नु ल, समातेर एकचोटि ल, अरू ल ल
सबैले नमस्ते है।
अलि टाढा गराउनु,
सबैले नमस्ते। हजुरहरूले अब देख्नुभएको छ, अब राम्रो राम्रो भए पनि नभए पनि हजुरहरूले चाहिँ राम्रैसँग साथ दिनु होला भन्ने आशा गर्दछु कपिल ब्लगलाई।
यहीँ हेर्नु है बा, है क्यामेरामा हेर्नु। अझै भन्नु, अझै भन्नु नि भए, अझै के गोराटी गोराटी भन्नु नि भयो ल।
अरू त अब के भन्नु छ र, अब कपिल ब्लगको म बुवा भने हजुर सम्पूर्णलाई थाहा भइसकेको छ र राम्रोसँग गरिदिनु होला, साथ दिनु होला।
फेरि बा ए अझै नि के बा, अब यहाँ एउटा कुरा गर्छु, एउटा कुरा मात्रै के, बाउ छोराले रक्सी आएर यस्तो गफ हान्यो लास्ट गफाडी बाउ छोरा भन्ने भयो होला है।
अब
हामी त्यस्तो खाएनौँ, काम गरेर ठगाइ लागेको छ। अनि त्यही नै हो नि बा, त्यही हो। अब अझै के बा समात्नु नि एकैछिन भन्नु न। अनि तपाईँलाई माया गर्ने मान्छेले के के भन्न चाहनुहुन्छ तपाईँलाई?
मलाई माया गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। कपिल ब्लगलाई माया गर्ने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
अनि ऊ पनि त्यहाँ ऊ पनि हुनुहुन्छ क्या, के अरे तपाईँकै उमेरको मान्छेहरूले नि तेरो बाबा त कस्तो हेन्सी, तेरो बाबा र त भन्दा नि राम्रो भन्ने मान्छेहरू हुनुहुन्छ कि, अनि उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म धन्यवाद, thank you भन्न चाहन्छु।
अनि त्यति मात्रले पुग्छ र तिनीहरूलाई?
पुग्छ।
नपुग्ला भयो?
पुग्छ, त्यति भए पुग्छ।
ल अझै बोल्नु न
अझै धेरै धन्यवाद भन्यो भने त अरू उमेर अरू जवानी भइहाल्ला उहाँहरूको आशीर्वादले गर्दा।
ल 5 मिनट बोल्नु भयो, म यसरी सुतेर बस्छु। ल 5 मिनट, 5 मिनट के भयो? 5 मिनट के भयो?
भयो, ल।
ल।
बोल्न आउँदैन अब।
ल जाम, जाम, जाम। ए ल जाम। अझै गोराटी हानिदिने र बा गफ।
बाटोबाट हान्ने हिँड्ने हो नि त।
बाटोबाट हान्ने, उतातिर अलिक खोलोको साउन्ड आउँछ कि, त्यही भएर गफ हानिदिने थोरै।
भयो।
यति गोराटी हानिदिने।
बाई बाई।
गोराटी गफ के भयो? अनि हेलिकप्टर र प्लेनहरू कहाँ राख्ने त्यो पो कुरा गर्ने त हामीले। अनि
हेलिकप्टर प्लेनहरू अब पार्क बनाउला नि त।
पार्किङ बनाउने। अनि हेलिकप्टर त मलाई डर लाग्छ होला बा, प्लेन चाहिँ म चलाउँछु, हेलिकप्टर तपाईँ चलाउनु होइन?
पार्किङ गराउनु।
पार्किङ गराउनु। अब चाहिँ बालमा आफू काटेको, अब चाहिँ बाल बाल्ने है।
बाल बाल्ने अब यस्तो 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 बनाउने भनेको अलिकति गर्मीको कारणले गर्दा काटेको है।
यस्तो के भयो, यस्तो गर्नु न। हे, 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 राजेश माल जस्तो गर्नु न। ल अनि सबैजना thank you so much, thank you so much, धेरै माया सबैजनालाई है। आफ्नो अनि आफ्नो फ्यामिलीको ख्याल राख्नु होला, खुसी रहनु होला, सुखी रहनु होला, धेरै माया है त। फर्किनेछौँ, अति नै थकाइ लागिरहेको छ काम गरेर। आजको भिडियो यति नै रमाइलो भयो है। अलिकति तपाईँहरूलाई भिडियो कहाँ गयो के गयो थोरै भयो भने भिडियो हालिदिन्छु भनेर के भने भिडियो पनि आउँछ सिधै। अनि यता चाहिँ मेरो गाउँ छ, उता घाम लागिरहेको छ, मिठो घाम। अब चाहिँ म आफै भिडियो एडिट गरेर हालिदिने हो। अब त्यही हो, सबैजनालाई धेरै माया है। अर्को भिडियोमा फेरि पनि भेटिनेछौँ। Bye bye. 1 2 3 ल।
साथीहरूको लागि हात सलाम, दुश्मनको लागि हात फलाम।